आजको मितिमा फेरि राजनीतिलाई अलिकति सूक्ष्म रूपमा बुझ्ने प्रयास गर्ने हो भने मन्त्रीज्यू, तपाईँहरूले जसरी क्रान्तिलाई जुन उचाइमा पुर्याउनु भयो, तपाईँले आफैले भन्नुभयो कि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बलिदान गर्नु पर्यो।
एकदम।
त्यो बलिदानबाट प्राप्त गरेको जतिसुकै उपलब्धि भए पनि त्यो उपलब्धि पाउन पर्ने कृषकहरू उखु कृषकका नाममा अहिले मूल्य पाइएन भनेर आमरण अनसन गरिरहेका छन्। कोरिया जानका लागि युवाहरू तछाड मछाड गरेर रात बिरात लाइनमा बसेका दृश्यहरू सबैले देखेकै छन्।
हो।
र तपाईँहरू चाहिँ नि एउटा यस्तो बिन्दुमा पुग्नुभयो जुन बिन्दुलाई तपाईँहरू औँला उठाइरहनु भएको थियो, यो संसदवादी दल हो, यो एमाले भनेको। अहिले त्यही एमालेसँग चाहिँ नि बृहत्तर चाहिँ नि एकीकरणको सङ्घारमा तपाईँहरू हुनुहुन्छ भनिन्छ।
हो।
यो कम्प्रोमाइजलाई अब कति चाहिँ नि मान्छेले पचाउलान्?
अब यो हो अलि गम्भीर भनौँ कि अब यो केही नयाँ प्रश्न चाहिँ यो हो। मैले अहिले देखिराखेको छु, मैले यहाँलाई अघि पनि भने कि राजनीतिक परिवर्तनसँगै सँगसँगै आर्थिक परिवर्तन गर्न सक्दा त्यसले सतहमा आएका त्यस्ता चिन्तन प्रवृत्तिहरू जसले शीघ्र एउटा मानसिकता सबै बनिरहेको हुन्छ र तुरन्त उनीहरूले लाभ प्राप्ति गर्न खोज्छन्, त्यो के हो भन्नुहुन्छ भने त्यो जायज पनि हो। त्यत्रो सङ्घर्षपछि हामीले के पायौँ भन्ने तर्क आफैमा जायज तर्क हो, तर ती दुईटा राजनीतिक र आर्थिक परिवर्तन सँगसँगै लान चाहिँ अलिक गाह्रो चाहिँ हुँदो रहेछ। राजनीतिक परिवर्तनलाई स्थापित गर्ने सँगै फेरि आर्थिक परिवर्तनतिरको धार सोझ्याइदिने कुरा हो, त्यो नेपालमा अलि हुन सकेन।
तर
यहाँले भने जस्तै
मन्जु, यहाँले भन्नुभएका कुरालाई म मान्छु, तर एउटा अर्को कन्ट्रडिक्सन नि, तपाईँ आज नेपाल सरकारको मन्त्री हुनुहुन्छ, त्यो पनि कृषि समेत मन्त्रालयको चाहिँ नि कार्यभार तपाईँको काँधमा छ, र तपाईँकै कार्यकालमा उखु कृषकहरू मूल्य पाएन हामीले भनेर आमरण अनसन गरिरहेका छन्।
हो एकदम किसानको यहाँले एकदम राख्नुभयो। यो किसानको स्थिति नेपालमा त अब म आफू यो पदीय जिम्मेवारीमा बसेर कृषि मन्त्रालय सम्हालिसकेपछि अरूलाई दोष दिनु न्यायसङ्गत हुँदैन। मैले नै त्यसको चाहिँ दोष लिनु पर्ला, तर विगतको समीक्षा गर्न मैले पाउँछु, त्यो ठिक भएको थियो कि थिएन, र मेरो कार्यकालको समीक्षा अरूले गर्ने हो, त्यसले ठिक गर्यो कि गरेन भनेर जनताले हो, पुनः आउनेले हो, अथवा परिणामले बताउने कुरा हो। अहिले हेर्दा कृषक जति मारमा यो देशमा कोही पनि छैन। हेर्नुहोस् है, किन भन्नुहुन्छ भने भले अखु किसानको त चेनतेन हामी हिजोबाट हल गरेका छौँ, त्यो अस्थायी प्रकृतिको असाध्य सानो एउटा घटना मात्रै हो, त्यसले त्यसको मैले हिसाब गरेका छैन, त्यो त भले त्यो हल भएको छ, तर किसानको बारेमा नेपालमा नीतिहरू बनेका छन्, त्यसका चाहिने अनेक चाहिने दफा हरफहरू लेखिएका छन्, तर कार्यान्वयनमा जाँदा किसानले अनुभूति गर्ने गरी उसले केही पनि पाएको छैन। धेरै चिज खोज्दैन किसानले। अहिले तपाईँले हेर्नुभयो भने किसानले दुई तिनवटा चिज तपाईँले साँच्चै समयमा उपलब्ध गराइदिनु भयो भने अहिले नेपालको उत्पादन वृद्धि हरेक सेक्टरमा तपाईँले देख्न सक्नुहुन्छ। जस्तै किसानले के भन्छ, हामीलाई पोहोर साल जेठमा दिनुपर्ने खाद मल खाद भदौको अन्त्यतिर लगेर दिइयो, असारमा रोप्ने हुन्छ किसानले, मल खाद हामीलाई समयमा दिऊ,
बिउ बिजन
बिउ बिजन देऊ, किनभने अहिले बाह्रमा तपाईँले मकैको हेर्नुभयो, त्यो बिउ बिजनकै कारण कुन चाहिँ अपराधीले तपाईँको चाहिँ, मैले अब कुनै मान्छे किटेर भनेको छैन, त्यसको मानसिकतालाई मैले इङ्गित गरेर भन्छु, त्यो कसले कहाँ के के खेल गर्यो र त्यो गलत बिउ भित्रिआएन त्यो हुन्छ, मकैमा कुनै एउटा उनै लागेन। मानिलिनुहोस्, यस्तो माइन्ड भनौँ दिमाग भएका मान्छेहरूले
यो आइडेन्टिफाइड छ मन्त्रीज्यू? तपाईँले अहिले हामीलाई बताइरहेका विषयहरू तपाईँले हेड गरिरहनु भएको मन्त्रालयमा तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँकै मस्तिष्कमा र अन्य चाहिँ नि सपोर्टिङ मिनिस्ट्रिजहरूलाई पनि तपाईँले अवेर गर्नुपर्ने होला।
छन्, एकदम आइडेन्टिफाई छन्। मैले यहाँलाई एकदम हो, त्यो एकदम हो। जस्तै खाद समयमा आपूर्ति हुँदैन, सिँचाइको जहाँ उत्पादन क्षेत्र हो सिँचाइलाई त्यहाँ केन्द्रित गर्नुपर्ने हुन्छ, तराईमा जहाँ सबभन्दा बढी उत्पादन हुन्छ, पहाडमा त हाम्रो चाहिँ अलिक समस्या छ, हामीले कृषि औजारहरू पुर्याउन सक्दैनौँ, अरू अन्य समस्याहरू छन्। हामीले तराईलाई व्यवस्थित गर्ने हो भने नेपाललाई खान पुग्ने मात्रै कहाँ हो र, हामीले राम्रो राम्रो चिजहरू निर्यात गर्न सक्छौँ, राम्रोसँग निर्यात गर्छौँ। अहिले कुनै पनि हामीले कुनै चिज, एउटा पनि चिज हामीले राम्रो कृषिजन्य वस्तु निर्यात गर्छौँ भन्ने चिज छैन।